मित्रहरू, हिजो हामीले यो प्रस्थानको किताबको 11 अध्याय पढेका थियौँ, जहाँ परमेश्वरले मिश्रमाथि अन्तिम विपत्ति ल्याउने चेतावनी दिनुभएको थियो मोशा र हारूनलाई। अघि फाराओ कहाँ गएर बताउनु, यो अन्तिम विपत्तिमा चाहिँ अब चाहिँ मिश्रको राजघरानादेखि लिएर आम जनतासम्मको जेठा छोराको मृत्यु हुनेछ अनि मानिसको मात्र नभएर पशुहरूको पनि पहिलो जन्मेको पशुहरू चाहिँ मर्नेछ भनेर चाहिँ यो दशौं विपत्तिको बारेमा चेतावनी दिनु भनेको कुराहरू हामीले पढ्दै थियौँ अघि। अनि मोशा र हारूनले गएर फाराओलाई यो कुरा बताउँछ पनि, तर फाराओले मान्दैन है त। अझै पनि फाराओले इस्राएलीहरूलाई जान दिएको थिएन है त। हामीले त्यहाँसम्म पढ्दै थियौँ। सो अब हामी आज प्रस्थानको यो 12 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 12। यसको शीर्षक छ निस्तारको स्थापना। अब यो निस्तार भनेको चाहिँ मित्रहरू, मैले विगतका भिडियोहरूमा बताइसकेको छु। यो निस्तार भनेको चाहिँ अङ्ग्रेजीमा यसलाई पासओभर भनेर भनिएको पाइन्छ। यसको अर्थ चाहिँ छोडेर जानु, लिभ गर्नु भन्ने बुझिन्छ है त, या स्किप गर्नु होइन, या कुनै पनि कुरालाई जम्प गरेर जानु भन्ने कुरा बुझिँदो रहेछ है त। सो हामी पढौँ। 1, तब मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। 2, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहरिनेछ, यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। 3, तिमीहरूले इस्राएलीहरूको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको दशौं दिनमा तिनीहरूले आफ्ना निम्ति एउटा पाठो ल्याउन्, अर्थात् हरेकले आफ्ना बुबाहरूको घराना अनुसार हरेक परिवारका निम्ति एउटा पाठो ल्याओस्। 4, अनि यदि त्यो परिवार एउटा पाठाका निम्ति सानो भयो भने त्यसले आफ्नो घरको नजिकको आफ्नो छिमेकीसँग मानिसहरूको सङ्ख्या अनुसार एउटा पाठो ल्याओस्। तिमीहरू हरेकले आफ्नो खुवाई अनुसार पाठाका निम्ति गन्ती निकाल्नु। 5, तिमीहरूको पाठो निष्खोट पहिलो वर्षको नर होस्। तिमीहरूले त्यो भेडाहरूबाट कि त बाख्राहरूबाट ल्याऊ। सो मित्रहरू, यहाँ एउटा पाठा ल्याउनु भन्ने परमेश्वरले एउटा इन्स्ट्रक्सन दिइरहेको कुरा छ है त। त्यो चाहिँ पहिलो नम्बरमा के होस् अरे, त्यो पाठो चाहिँ निष्खोट होस् अरे है त, निष्खोट। अर्को दोस्रो नम्बरमा पहिलो वर्षको अर्थात् एक वर्षको होस् अरे। अनि तेस्रो नम्बरमा नर, अनि त्यो चाहिँ भेडाहरूबाट पनि हुन्छ या बाख्राको, भेडाको पाठो भए पनि हुन्छ या बाख्राको पाठो छ भने पनि हुन्छ भन्ने कुरा है त मित्र। सो अब यो निष्खोट भन्नाले चाहिँ कतिचोटि के हुन्छ भने हामीले पनि घरमा, तपाईँहरूले पनि भेडा बाख्राहरू गाई बस्तुहरू पाल्दाखेरि के हुन्छ, त्यो कुनै कुनै गाईको या बाछाहरू हो कि या भेडा बाख्राको पाठा पाठीहरू चाहिँ कसै कसैको कानहरू चिरिएको, खुट्टा लङ्गडे भएको होइन, आँखाहरू फुटेको हुन्छ नि, त्यस्तो खालको चाहिँ नहोस्, एकदमै निष्खोट होस्, कुनै दाग नभएको होस् भनेर चाहिँ भन्नु चाहेको है त मित्रहरू। सो नर भनेको त मेल भइहाल्यो हो कि। सो 6 पढौँ। अनि तिमीहरूले त्यसलाई त्यही महिनाको 14औं दिनसम्म राखी छोड्नु, अनि बेलुकी पख इस्राएलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु। 7, अनि तिनीहरूले त्यस रगतबाट ल्याउन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन् तिनका ढोकाका दुईवटा खाँबाहरूमा र माथिल्लो तेर्सो काठमा त्यो लगाउन्। सो अब यो पाठालाई मारेर चाहिँ अघि यसको रगतले चाहिँ घरको दैलोमा भन्दैछ, दैलोको दुईवटा खाँबा भनेको अर्थात् घर बनाउँदा हामीले जुन चाहिँ दैलो बनाउँदा विशेष गरेर जुन चाहिँ एउटा डोर फ्रेम बनाउँछौँ नि, त्यसलाई चौकट पनि भन्छ कि, चौकट या चौखस होइन, त्यसको दुईपट्टिको त्यो खाँबोमा भनेको चाहिँ चौकटमा माथि तेर्सो काठमा र दुईपट्टिको त्यो चौकटमा चाहिँ त्यो के लगाउनु, रगत लगाउनु भनेको कुरा रहेछ है त मित्रहरू।
सो 8, अनि त्यही रात तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरे रोटीसित खाउन्। तिनीहरूले त्यसलाई तितो सागपातसित खाउन्। सो मित्रहरू, यहाँ यो जुन पनि अखमिरे भन्ने शब्द छ, यो अखमिरे रोटीसित खानु भन्ने शब्द, अखमिरे भनेको चाहिँ अब खमिर नहालेको हो कि त। खमिरलाई चाहिँ अब यिस्ट पनि भनेर भनिएको छ अघि त अरू बाइबलहरूमा, तर हामीले अङ्ग्रेजी बाइबलमा हेऱ्यौँ भने त्यसलाई अनलेभेन्ड ब्रेड भनेको छ है त। अब त्यसलाई यिस्ट पनि भन्छ। अब अहिले हामीले साधारण भाषामा बुझ्यो भने सोडा भनेको जस्तो होला नि त कि, जुन चाहिँ यसले चाहिँ के हुन्छ, ब्रेडहरू फुलिन्छ, रोटीहरू होइन, सोडा बेकिङ पाउडर भन्छ नि, बेकिङ सोडाहरू भयो होइन, यिस्ट भनेको छ। अनि अङ्ग्रेजीमा हामीले हेर्दा चाहिँ यसलाई चाहिँ अनलेभेन्ड ब्रेड भनेर भनेको छ, अखमिरे रोटीलाई चाहिँ है त। सो अब यो खमिर नहालेको रोटीसँग तितो सागपातसँग खानु भनेको कुरा है त मित्रहरू। यो 9, त्यसबाट कुनै भाग काँचै नखाऊ, पानीमा उसिनेर पनि कुनै रीतिले नखाऊ, तर त्यसको टाउको, त्यसका खुट्टाहरू र त्यसका आन्द्राभुँडीसित आगोमा पोलेर खाऊ। यो चाहिँ खाने विधि, कसरी खानु भन्ने है त। 10, अनि त्यसको कुनै पनि भाग तिमीहरूले बिहानसम्म रहन नदिनु, अनि त्यसको जे कुरा बिहानसम्म रहन्छ त्यो तिमीहरूले आगोमा जलाइदिनु। 11, अनि तिमीहरूले त्यसलाई यसरी खानु, आफ्ना कम्मरहरूमा पटुका कसेर, आफ्ना पाउहरूमा आफ्ना जुत्ता लाएर र आफ्नो हातमा आफ्नो लौरो लिएर तिमीहरूले त्यसलाई हतार हतारसँग खानु। त्यो परमप्रभुको निस्तार हो। 12, किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र पशु दुवैलाई, अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परमप्रभु हुँ। 13, अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ, अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु, र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। सो मित्रहरू, अघिको जुन पनि रगत लगाउनु भनेको थियो त्यो चाहिँ चिन्हको रूपमा अर्थात् दाग लगाउनु। परमेश्वरले त्यो मिश्रबाट भएर राति जाँदाखेरि चाहिँ जसको घरमा त्यो रगत देख्छ त्यसलाई चाहिँ छोडेर जान्छ है त परमेश्वरले। अर्थात् त्यही कारणले गर्दा यहाँ के भन्यो, निस्तार भनेर भन्यो, अनि त्यसलाई अङ्ग्रेजीमा पासओभर भनेर भन्यो है त मित्र। सो 14, अनि यो दिन चाहिँ तिमीहरूका निम्ति एउटा सम्झना गराउने दिन ठहरियोस्, अनि तिमीहरूका पुस्तौँ पुस्तासम्म तिमीहरूले यसलाई परमप्रभुका निम्ति एउटा चाडको रूपमा मान्नु। तिमीहरूले यसलाई सदा रहिरहने विधिको रूपमा चाड मान्नु। सो मित्रहरू, अब यो निस्तार चाड भनेर जुन पनि आज हामीले बाइबलमा पाउँछौँ, यसलाई चाहिँ निस्तार चाडको पर्व अर्थात् अखमिरी रोटीको पर्व पनि भनिन्छ कि अङ्ग्रेजीमा अनलेभेन्ड ब्रेड भनिन्छ है त यो अखमिरी रोटीलाई चाहिँ। अनि यो चाडलाई चाहिँ के भनिएको छ भने यसलाई चाहिँ फिस्ट भनिएको छ, फिस्ट अफ अनलेभेन्ड ब्रेड भनेर भनिएको छ है त। यसरी यो चाहिँ कहिलेसम्म मान्नु, पुस्तौँ पुस्तासम्म रहिरहने विधिको रूपमा मान्नु भनेर यो एउटा परमेश्वरबाट आज्ञा रहेछ है त मित्रहरू। अघि अब यो किन मान्नु भन्ने कुराहरू माथि पनि पढ्यो। यो दिन चाहिँ के अरे परमेश्वरले मिश्रबाट छुटकारा दिएर निकालेको दिन हुनेछ। अघि तल पढ्दै जाउँ अब हामी। अखमिरी रोटीहरूको चाडको स्थापना। 15, 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन नै तिमीहरूले आफ्ना घरहरूबाट खमिर निकाल्नु, किनभने हरेक जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खान्छ त्यो मानिस इस्राएलबाट नष्ट गरियोस्। सो मित्रहरू, यहाँ एउटा कुरा हामीले के गरौँ, नोटिस गरौँ। यो जुन पनि यो अखमिरी रोटीको चाड छ नि, यो पर्व, यो चाहिँ कति दिन अरे, 7 दिनसम्म मनाउनु भनेर यहाँ आज्ञा गरेको कुरा पायौँ त। अनि अब यहाँ चाहिँ के भन्दैछ, पहिलो दिनमा नै तिमीहरूले यो के अरे घरबाट चाहिँ के निकाल्नु अरे, यो खमिर निकाल्नु भनेर भनेछ है त, पहिलो दिन नै। अब यो खमिर भन्ने जुन पनि छ यसलाई हामीले यिस्ट भनौँ अहिले अघि, यो लेभेन भनिन्छ अङ्ग्रेजीमा यिस्ट। अब यो खमिर चाहिँ त्यस जमानादेखि नै थियो रहेछ क्या त। यो अब सुरु सुरुको कुरा हो। अब यो रोटी जुन पनि ब्रेडको बारेमा भनिएको छ बाइबलमा, यहाँ हामीले भात, चामल भन्ने कुरा पाउँदैनौँ, यो रोटीको बारेमा हामी पाउँछौँ त कुरा। अब यो रोटी चाहिँ हामीले अहिले पनि हेर्दाखेरि तपाईँले विशेष गरेर यो गल्फ कन्ट्रीतिर अब भनौँ न कि दुबई, कतार कि यो के अरे अरबतिर होइन, साउदी अरेबियातिर भयो होइन, यो के अरे इजरायलतिर पनि भयो, यो के अरे जति पनि यो मुस्लिमहरू बाहुल्य कन्ट्री छ नि मित्रहरू, यी कन्ट्रीहरूमा चाहिँ एकदमै बेसी मात्रामा उनीहरूले ब्रेडलाई चाहिँ खाएको देख्छौँ क्या त हामी। अनि त्यो ब्रेड चाहिँ उनीहरूको अब रोटी डिफ्रेन्ट खालको एकदमै त्यो विभिन्न प्रकारको रोटीहरू उनीहरूले हामी खाएको देख्छौँ अहिले पनि। सो त्यति बेला जमानादेखि नै त्यो रोटी खाने चलन थियो रहेछ कि। अनि खमिर पनि चलाउने उनीहरूले, त्यो फुलिने, अब यिस्टले त फुलिन्छ नि त बेकिङ पाउडरले अघि थियो रहेछ है त। किनकि यहाँ एकदमै त्यो घरमा उनीहरूले राख्थ्यो रहेछ खमिर, त्यही भएर नै पहिलो दिन नै तिमीहरूले त्यो घरबाट खमिर चाहिँ निकाल्नु भन्ने हामीले पढ्यौँ है त। सो मित्रहरू, भन्न चाहेको अर्थ चाहिँ अब यो खमिर चाहिँ उनीहरूले एकदमै मात्रामा युज गर्थ्यो रहेछ त्यस जमानामा कि यो यिस्टलाई चाहिँ भनौँ न है। सो अब यो खमिर हालेको यो रोटी खायो भने चाहिँ त्यो चाहिँ इजरायलबाट नष्ट गरियोस् भन्ने पनि हामीले पढ्यौँ है त है 15मा। फेरि पनि पढौँ है त, यो एकदमै इम्पोर्टेन्ट कुरा छ है त मित्रहरू। 15, 7 दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु, पहिलो दिन नै तिमीहरूले आफ्ना घरहरूबाट खमिर निकाल्नु, किनभने हरेक जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खान्छ त्यो मानिस इस्राएलबाट नष्ट गरियोस्। 16, अनि पहिलो दिनमा तिमीहरूले आफ्ना निम्ति एउटा पवित्र सभा र सातौँ दिनमा एउटा पवित्र सभा राख्नु, ती दिनहरूमा कुनै किसिमको काम गर्नु हुँदैन। हरेक मानिसले जे खानुपर्छ त्यो मात्र तिमीहरूद्वारा गरियोस्। 17, अनि तिमीहरूले अखमिरे रोटीको चाड मान्नु, किनकि ठिक त्यही दिनमा मैले तिमीहरूका दलहरू मिस्र देशबाट निकालेर ल्याएको छु। यसैकारण तिमीहरूले यो दिन तिमीहरूका पुस्तौँ पुस्तासम्म सदा रहिरहने विधिको रूपमा मान्नु। सो यो जुन पनि अखमिरे रोटीको चाड मान्नु भन्ने एउटा यहाँ आज्ञा छ, यो किन मान्नु भन्दा चाहिँ त्यही दिनमा चाहिँ परमेश्वरले नि यो मिस्रबाट इजरायलहरूलाई निकालेर ल्याएको दिन रहेछ है त। त्यही दिनको निम्ति चाहिँ अर्थात् त्यसलाई सम्झना गरेर होइन, त्यो दिन चाहिँ हामी मिस्रको दासत्वबाट छुटिएर, बन्धनबाट कि हामी छुटिएर आएको भनेर चाहिँ मान्नुपर्ने विधिको रूपमा नै अब यसलाई चाहिँ के एउटा विधि नै बनाएर मान्नु भनेको कुरा रहेछ है त। अङ्ग्रेजीमा यसलाई भन्छ, यसलाई चाहिँ फिस्ट अफ अनलेभेन्ड ब्रेड भनेर भनिन्छ है त, अखमिरे चाडको, अखमिरे रोटीको चाड भनेर है त। यसलाई नै निस्तार पनि भनिन्छ है त, निस्तार चाड यसैलाई भनिन्छ है त मित्रहरू। सो 18मा पहिलो महिनामा त्यस महिनाको चौथो दिनको साँझदेखि त्यस महिनाको 21औं दिनको साँझसम्म तिमीहरूले अखमिरी रोटी खानु। 19, 7 दिनसम्म तिमीहरूका घरहरूमा खमिर पाइनु हुँदैन, किनकि हरेक जसले खमिर भएको कुनै चिज खान्छ त्यो मानिस चाहे त्यो विदेशी होस् चाहे देशमै जन्मेको होस्, इस्राएलको समुदायबाट नामेट गरियोस् अर्थात् मेटाइयोस्। 20, तिमीहरूले खमिर भएको कुनै चिज नखानु, तिमीहरूका सबै वासस्थानहरूमा तिमीहरूले अखमिरी रोटी खानु। 21, तब मोशाले इस्राएलका सबै बुढा प्रधानहरूलाई बोलाएर तिनीहरूलाई भने, जाऊ आफ्ना परिवारहरू अनुसार आ आफ्नो पाठो ल्याऊ र त्यो निस्तारको पाठो मार। 22, अनि तिमीहरूले एक झुप्पा हिसप लिनु, त्यसलाई भाँडामा भएको रगतमा चोख्नु र चौकसको माथिल्लो तेर्सो काठ र दुईपट्टिका खाँबाहरूमा भाँडामा भएको रगत छ्याप्नु। अनि बिहानसम्म तिमीहरूमा कोही पनि आफ्नो घरको ढोकाबाट बाहिर नजानु। सो मित्रहरू, यहाँ हामीले यो 22मा के पायौँ भने हिसप भन्ने एउटा यहाँ छ, एक झुप्पा हिसप लिनु। अब यो हिसप भनेको चाहिँ यो एउटा मेडिसिनल प्लान्ट रहेछ, यो एउटा जडीबुटीको एउटा झारपात रहेछ है त। यो मसिनो मसिनो पत्ता भएको हुँदो रहेछ, तपाईँहरूले सर्च गर्नु सक्नुहुन्छ गुगलतिर। यसले चाहिँ पर्पल कलरको फुल फुल्दो रहेछ है त। अनि बाइबलमा हिसपको बारेमा अरू जग्गाहरूमा पनि हामी पाउँछौँ।
राजा दाउदले भनेको छ, मलाई हिसपले शुद्ध बनाउनुहोस् र म शुद्ध हुनेछु भनेर। अघि अब यो हिसप चाहिँ एउटा मेडिसिनल प्लान्ट पनि रहेछ अनि यसको प्रयोग चाहिँ शुद्धिकरणको निम्ति यसरी पानीहरू क्या के भन्छ त्यसलाई यसरी चोखिने, अब यो पानीमा डुबाएर होइन, यसले चाहिँ यसरी छिर्किँदाखेरि चाहिँ शुद्ध भएको भन्ने एउटा मान्यता रहेछ है त। जस्तो अहिले हाम्रो नेपाली समाजमा पाती चलाउँछ कि तितेपाती, त्यसले चाहिँ पानीमा यसरी चोप्दै कि आफूले आफूलाई मान्छेहरूतिर होइन, विशेष गरेर यो अब हिन्दू धर्मावलम्बीका समाजमा चाहिँ हामी देख्छौँ मरो परोहरू पर्दाखेरि होइन, त्यो तितेपाती राखेको हुन्छ एक ठाउँमा, पानीमा यसरी चोप्दै त्यसले यसरी छिर्काउँछ क्या त, अर्थात् त्यसले चाहिँ शुद्धिकरण गरिएको मान्यता छ नि त त्यसरी। त्यस्तै प्रकारले अब यो हिसप भन्ने पनि हामीले अहिले यो नेपालीमा यसको एक्ज्याक्टली मैले भेटिनँ यो हिसप चाहिँ के हो भनेर। यो चाहिँ एउटा मेडिसिनल प्लान्ट रहेछ अघि, जस्तो कि यो अब मैले भने तितेपाती जस्तै तुलसीहरू जस्तै एउटा प्लान्ट रहेछ है त मित्र। सो त्यो जमानामा चाहिँ त्यसरी हिसपले चाहिँ एउटा शुद्धिकरण गर्ने एउटा के भन्छ त्यो विधि जस्तो रहेछ है त मित्र, चोखाउने भनौँ न, चोखिने। सो यो हिसपको एउटा युज गर्नु भनेको छ है त यहाँ झुप्पा कि यो यसले चाहिँ कता कता लाउनु अरे, यो दैलोको चौखटको त्यो खाँबोहरूमा दुईपट्टि अनि माथि तेर्सो हो कि त्यसले चाहिँ छ्याप्नु अर्थात् दाग लगाउनु भन्ने यहाँ भनिएको छ है त। 23 किनकि मिश्रीहरूलाई हिर्काउन परमप्रभु पार भएर जानुहुनेछ अनि जब उहाँले चौकसका माथिल्लो तेर्सो काठ र दुईपट्टिका खाँबाहरूमा त्यो रगत देख्नुहुन्छ तब परमप्रभु त्यस ढोकालाई छोडेर जानुहुनेछ र उहाँले नाश गर्नेलाई तिमीहरूका घरहरूभित्र तिमीहरूलाई हिर्काउन आउन दिनुहुने छैन। सो यो रगत लाउनुको उद्देश्य चाहिँ के रहेछ, जब परमेश्वरले त्यसरी अघि मिश्रबाट भएर जाँदाखेरि होइन एउटा त्यो अब एउटा विनाश भनौँ या विपत्ति भनौँ, अघि घरको जेठा छोराको मृत्यु हुने यो विपत्ति हो। यसरी जाँदाखेरि त्यो रातमा जाँदाखेरि चाहिँ जुन जुन घरमा चाहिँ त्यो रगतको चिन्ह देख्छ त्यहाँ चाहिँ के अरे छोडेर त्यसलाई चाहिँ छोडेर जानेछ भन्ने कुरा हामीले पढ्यौँ त। यसलाई मार्क गरौँ मित्रहरू। यहाँदेखि तब परमप्रभु त्यस ढोकालाई छोडेर जानुहुनेछ र उहाँले नाश गर्ने तिमीहरूको घरभित्र तिमीहरूलाई हिर्काउन आउन दिनुहुने छैन। अघि छोडेर जानुहुनेछ भन्नेलाई हामी यहाँ उयो गरौँ न अहिले लागि यो जुन पनि छ। यही कारणले गर्दा यो पासओभरको अर्थ चाहिँ छोडेर जानु, लिभ गर्नु त्यसलाई, अर्थात् स्किप गर्नु। अघि त्यो मिश्रको घरमा जाँदाखेरि त्यो रातमा पार भएर जाँदैछ है त। सो यो रगत लाउनुको उद्देश्य चाहिँ त्यो रहेछ है त मित्रहरू है। तल पढ्दैछौँ हामी। 24 अनि तिमीहरूले यो कुरा आफ्ना निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति सदा सर्वदा विधिको रूपमा मान्नु। 25 अनि यस्तो हुनेछ जब तिमीहरू त्यस देशमा पुग्छौ जुन देश परमप्रभुले आफूले गर्नुभएको प्रतिज्ञा अनुसार तिमीहरूलाई दिनुहुनेछ, तब तिमीहरूले यो सेवा मान्नु। 26 अनि यस्तो हुनेछ जब तिमीहरूका छोराछोरीहरूले तिमीहरूका निम्ति यस सेवाको अर्थ के हो भनी तिमीहरूलाई सोध्लान्। 27 तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तारको बलि हो, उहाँले मिश्रीहरूलाई हिर्काउनुहुँदा मिश्रमा इस्राएलीहरूका घरहरूलाई चाहिँ छोडेर जानुभयो र हाम्रा घरहरूलाई छुटाउनुभयो। सो यो जुन पनि एउटा यो प्रथा, यो जुन पनि यो विधि, यो एउटा पर्वको रूपमा मान्नु भनेर आज्ञा गर्नुभएको छ, यो चाहिँ किन मानेको भनेर छोराछोरीले सोद्धाखेरि चाहिँ तिमीहरूले यो दिन चाहिँ हामीलाई मिश्रबाट परमेश्वरले छुटकारा दिएर ल्याउनु भएको दिन हो, अनि परमेश्वरले मिश्रीहरूलाई हिर्काउँदा हाम्रो घरानालाई चाहिँ बचाउनु भएको अर्थात् जोगाउनु भएको हो भनेर चाहिँ तिमीहरूले नानीहरूलाई पछि आउने छोराछोरीलाई बताउनु भन्ने कुरा है त मित्र है। सो तब मानिसहरूले शिर झुकाएर दण्डवत गरे। 28 अनि इस्राएलीहरू गए अनि परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए अनुसार गरे, तिनीहरूले त्यस्तै गरे। दशौं विपत्ति मिश्रीहरूका सबै जेठाहरूको मृत्यु। 29 तब यस्तो भयो, मध्यरातमा परमप्रभुले मिश्र देशका सबै जेठाहरूलाई सिंहासनमाथि बस्ने फराओको जेठो छोरादेखि लिएर तहखानामा भएको कैदीको जेठो छोरासम्मलाई हिर्काउनु भयो, साथै पशुहरूका सबै पहिले जन्मेकाहरूलाई पनि। अब त्यो रातमा चाहिँ मिश्रको राजाको घरको छोरा, राजाको छोरादेखि लिएर सम्पूर्ण जनता मिश्रीहरूमा, अब यहाँसम्म भन्दैछ, अब जेलमा भएको कैदीको छोरासम्मको मृत्यु भयो भन्छ। अनि त्यति मात्र होइन, पशुहरूको पहिलो जन्मेको पनि मर्यो भन्दैछ है त मित्र। 30 अनि फाराओ राति नै उठे, तिनी र तिनका सबै कर्मचारीहरू र सबै मिश्रीहरू उठे। अनि मिश्रमा भारी चिच्याहट मचियो, किनकि कोही नमरेको कुनै घर थिएन। 31 अनि राति नै तिनले मोशा र हारूनलाई बोलाए र भने, उठ र मेरा जनहरूको बीचबाट निस्केर जाऊ, दुवै तिमीहरू र इस्राएलीहरू, अनि तिमीहरूले भने झैँ परमप्रभुका सेवा गर। 32 तिमीहरूले भनेअनुसार आफ्ना भेडा बाख्राहरू र आफ्ना गाई बस्तुहरू पनि लैजाऊ र गइहाल, अनि मलाई पनि आशीर्वाद देऊ। 33 अनि मानिसहरूले उनीहरूलाई हतार हतार गरेर आफ्नो देशबाट पठाइदिउन् भनी मिश्रीहरूले तिनीहरूलाई कर गरे, किनकि तिनीहरू भन्थे, हामी सबै मर्ने रहेछौँ। इस्राएलीहरूले मिश्र देशलाई छोडे। 34 अनि इस्राएली मानिसहरूले आफ्नो मुछेको पिठो त्यो खमिरे हुनुभन्दा अघि नै बोके। तिनीहरूका आफ्ना पिठो मुछ्ने आरीहरू चाहिँ लुगामा बाँधेर काँधमा हालिएका थिए। 35 अनि इस्राएलीहरूले मोशाको वचनअनुसार गरे, अनि तिनीहरूले मिश्रीहरूबाट चाँदीका गहनाहरू र सुनका गहनाहरू अनि लुगाफाटा मागे। 36 अनि परमप्रभुले ती मानिसहरूलाई मिश्रीहरूको दृष्टिमा कृपा पाउने तुल्याउनुभयो। यसकारण तिनीहरूले उनीहरूले मागेका थोकहरू उनीहरूलाई दिइहाले। यसरी उनीहरूले मिश्रीहरूलाई लुटे। 37 तब इस्राएलीहरू रामसेसबाट यात्रा सुरु गरेर सुक्कोत गए, बालबच्चाहरूलाई छोडेर प्राय 6 लाख पैदल पुरुषहरू। सो मित्रहरू, यहाँ हामीले एउटा कुरा नोटिस गरौँ, यसलाई नोट डाउन गर्दा पनि हुन्छ। त्यहाँ चाहिँ कति रहेछ अरे, प्राय 6 लाख पैदल पुरुषहरू बालबच्चाहरूलाई छोडेर भन्दैछ है त यहाँ। सो यहाँ बालबच्चाहरूलाई साथै स्त्रीहरूको पनि गणना गरिएको छैन, यहाँ खालि पैदल पुरुषहरू भनेर भनिएको छ है त, 6 लाख। सो सुरुमा हामीले जब याकुब मिश्र देशमा झरे अनिकालको समयमा उसको छोरा युसुफ मिश्रका शासक भएको थियो, त्यस समयमा याकुब मिश्रमा झर्दाखेरि इस्राएलीहरू जम्मा 70 जना थियो है त। 70 नम्बरमा हामीले हेर्दाखेरि 70 जना थियो होइन। सो अहिले कति रहेछ यहाँ, पुरुषहरू मात्र 6 लाख भएको रहेछ है त मित्रहरू है। 38 अनि तिनीहरूको साथमा एउटा ठुलो मिश्रित भिड पनि गयो, साथै भेडा बाख्राहरू र गाई बस्तुहरू अति धेरै पशुहरू निस्के। 39 अनि मिश्रबाट ल्याएको मुछेको पिठोबाट तिनीहरूले अखमिरे रोटीहरू पकाए, किनकि त्योहरू खमिरे भएको थिएन, किनभने तिनीहरू मिश्रबाट धकेलेर निकालिएका थिए र तिनीहरूले न बियालो गर्ने समय पाए न त आफ्ना निम्ति केही खानेकुरा नै तयार पारे। अब जुन समयमा त्यो राति नै अब फाराओले तिमीहरू अहिले नै गइहाल भनेपछि त्यो इस्राएलीहरूले रोटी तयार बनाउनु भ्याएकै थिएन अरे क्या त। अब उनीहरूको समय थिएन, उनीहरूकोमा रोटी चाहिँ मुछेर राखेको थियो रहेछ, उनीहरूले अलरेडी आँटा भनौँ न अघि आँटा चाहिँ रोटीको निम्ति, तर उनीहरूले बनाउन पाएकै थिएन, समयै थिएन, अधरातमै त्यो रातमा नै उनीहरूलाई त्यहाँबाट पठाइयो है त मित्र। 40 अब मिश्रमा बसेका इस्राएलीहरूको बसाइ 430 वर्ष भएको थियो। यो पनि एउटा हामीले यसलाई हामी यहाँ नोट डाउन गर्ने एकदमै लायकको कुरा हामी पायौँ है त। मिश्रमा चाहिँ इजरायलहरू कति वर्ष दासत्वमा रहेछ? 430 वर्ष। याद गरौँ है त मित्र यो पनि। 41 अनि 430 वर्ष पुरा भएको दिन यस्तो भयो, ठिक त्यही दिन यस्तो भयो, परमप्रभुका सबै दलहरू मिश्र देशबाट निस्केर आए। 42 उहाँले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको कारणले यो रात चाहिँ परमप्रभुका निम्ति मनाउन अति योग्य छ। यो परमप्रभुको त्यही रात हो जुन रात सबै इस्राएलीहरूले तिनीहरूका पुस्तौँ पुस्तासम्म मनाउनु पर्छ। सो मित्रहरू, यो चाहिँ यो जुन पनि यो एउटा यो निस्तार चाडको बारेमा मनाउनु भन्ने कुरा छ, यसको महत्त्वपूर्ण चाहिँ, यसको महत्त्व चाहिँ के रहेछ भन्दा चाहिँ यही रात चाहिँ इस्राएलीहरूले मिश्रबाट छुटकारा पाएको रात रहेछ है त। त्यसै कारणले गर्दा यो निस्तार चाड चाहिँ मनाउनु एकदमै के रहेछ, एकदमै के योग्य, मनाउने योग्यको रहेछ भन्ने कुरा हामी पढ्दैछौँ है त यहाँ है। तल पढ्दैछौँ हामी निस्तार चाडको विधि 43। अनि परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, निस्तार चाडको विधि यो हो, यसबाट कुनै परदेशीले नखाओस्। 44। तर पैसाले किनेको हरेक मानिसको दासले जब तिमीले त्यसको खतना गर्दछौ तब त्यसले यसबाट खाओस्। 45। परदेशी र ज्यालामा काम गर्ने नोकरले यसबाट नखाओस्। 46। एउटा घरभित्र यो खाइयोस्, तिमीले त्यस मासुबाट केही पनि घरदेखि बाहिर नलैजानु अनि तिमीहरूले यसको कुनै हड्डी नभाँच्नु। 47। इस्राएलको सारा समुदायले यसलाई मनाओस्। 48। अनि कुनै परदेशी तिमीसित बस्छ र त्यसले परमप्रभुका निम्ति निस्तार चाड मनाउन चाहन्छ भने त्यसका सबै पुरुषहरूको खतना गरियोस् अनि तब त्यो नजिक आओस् र यो मनाओस् अनि त्यो त्यही देशमा जन्मेको जस्तै हुनेछ। तर खतना नभएको कुनै मानिसले यसबाट नखाओस्। 49। स्वदेशीका निम्ति र तिमीहरूको बीचमा बसोबासो गर्ने परदेशीका निम्ति एउटै व्यवस्था हुनेछ। 50। अनि सबै इस्राएलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ गरे, तिनीहरूले त्यस्तै गरे। 51। अनि यस्तो भयो, ठिक त्यही दिन परमप्रभुले इस्राएलीहरूलाई तिनीहरूलाई दल दल गरेर मिस्र देशबाट निकालेर ल्याउनुभयो। सो मित्रहरू, आज हामीले यो प्रस्थानको किताब 12 अध्यायको 1 देखि 51 पदसम्म पढिसक्यौँ। यहाँ हामीले परमेश्वरले मिश्रमाथि ल्याउनु भएको दशौं विपत्ति अर्थात् अन्तिम विपत्ति थियो, त्यो चाहिँ हो मिश्रीहरूको पहिलो जन्मेको जेठा छोराको अर्थात् जेठाको मृत्यु, अनि मानिसको मात्र नभएर पशुहरूको पनि पहिलो जन्मेको पशुहरू मरेको घटना छ अघि। अनि यसै समय चाहिँ निस्तार चाड मनाउनु, निस्तारको यो दिन हो भनेर चाहिँ यहाँ हामीले एकदमै क्लियरली स्पष्ट रूपमा यो निस्तार चाडको बारेमा स्थापना भएको कसरी भयो, यसको अर्थ के हो भन्ने कुराहरू हामीले पढ्यौँ है त मित्रहरू। सो अब यो निस्तार भनेको अघि पनि मैले भने, विगतका भिडियोमा पनि बताएको छु। अब निस्तार भनेको चाहिँ यसलाई चाहिँ अङ्ग्रेजीमा पासओभर भनियो अघि। पासओभर भनेको छोडेर जानु, लिभ गर्नु अघि, स्किप गर्नु भनेको जस्तो होइन। अनि त्यो दिन चाहिँ किन पासओभर भनियो भन्दा चाहिँ इजरायलीहरूको जहाँ जहाँ घराना छ त्यहाँ चाहिँ रगतको एउटा चिन्ह लगाइएकोले गर्दा त्यो परमेश्वरको त्यो मृत्युको दूत भनौँ, त्यो रात अघि मिस्रबाट पार भएर जाँदा चाहिँ इजरायलीको घरानामा त्यो रगत देख्दाखेरि त्यो घरलाई छोडेर गएर मिश्रीहरूमा मात्रै त्यो मृत्यु आइपरेको थियो। त्यही कारणले गर्दा यसलाई चाहिँ पासओभर भनियो भन्ने कुराहरू है त। अनि अब यो चाहिँ 7 दिनसम्म मनाउँछ यो निस्तार चाड भनेर मनाउनु भन्ने कुराहरू पनि हामीले यहाँ पायौँ अघि। सो अब यो निस्तार चाडलाई चाहिँ आज संसारमा चाहिँ यसलाई चाहिँ के कसरी लिएको छ भनेदेखिलाई अब यो निस्तारको चाडको पर्व चाहिँ पुरानो नियममा हामीले मनाएको देख्छौँ अघि। त्यसरी मिश्रबाट छुटकारा पाएर आएपछि होइन इजरायलीहरूले। अनि बादमा यो नयाँ नियममा पनि मनाइरहेको हामीले देख्छौँ यो निस्तार, किनभने हामीले जब येशू ख्रिस्टको पक्राउ भयो जुन दिन, त्यही दिन चाहिँ उसको चेलाहरूले, येशू ख्रिस्टको चेलाहरूले येशू कहाँ आएर भनेको कुरा हामी मत्ती 26:17 पदमा हामी पाउँछौँ। त्यो येशू कहाँ आएर सोधेको छ, तपाईँले निस्तारको भोजन कहाँ गर्ने इच्छा गर्नुहुन्छ भन्दाखेरि येशू ख्रिस्टले बताएको छ, यस्तो यस्तो इन्स्ट्रक्सन गरेको दिएको छ यो ठाउँमा भनेर फिक्स भएको छ है त। अनि त्यही दिन के अरे येशू ख्रिस्टले भोजन गर्नुभयो चेलाहरूसँग अघि साँझमा, त्यसलाई सपर भनेर भनेको छ, लास्ट सपर। अनि त्यो सपर भनेको चाहिँ साँझको भोजन हो। अस्ति पनि मैले भने जसरी मर्निङको ब्रेकफास्ट हुन्छ, दिउँसोको लन्च हुन्छ खाना होइन, लन्चमा बस्छौँ हामी, रातिको खानालाई डिनर, त्यस्तै सपर भनेको चाहिँ साँझको खाना रहेछ है त। त्यो मैले तपाईँहरूलाई अलरेडी बताइसकेको छु। अनि त्यो साँझको खानामा त्यो बस्दाखेरि येशू ख्रिस्टले त्यसै दिन नै लर्ड्स सपर भनेर अर्थात् प्रभु भोज भन्ने एउटा के अरे प्रभु भोज गर्नु तिमीहरूले भनेर हातमा रोटी लिएर भाँचेर कि सबै चेलाहरूलाई दिँदै होइन, एउटा कपमा दाखरस यो पियो भन्दै, त्यो मैले तपाईँहरूलाई अलरेडी बताइसकेको छु। तपाईँले त्यो भिडियो हेर्नुहोस्, यो प्लेलिस्टमा छ।
त्यो दिनै के अरे प्रभु भोजको स्थापना पनि भएको छ है त। अनि त्यो जुन चाहिँ त्यो दिन मैले भन्दै थिएँ पहिलो दिन थियो, निस्तारको चाडको पहिलो दिन। किन पहिलो दिन भनेर त्यहाँनिर मेन्सन छ भने यो निस्तार चाड चाहिँ 7 दिनसम्म मनाउनु पर्ने चाड हो थियो नि त, त्यही कारणले गर्दा पहिलो दिनमा त्यसरी भएको छ। त्यही रातमा चाहिँ येशू ख्रीष्ट पक्रा पर्नु भएको छ अघि। अनि आज हामीले संसारमा हेर्दाखेरि इसाई समुदायमा त्यो गुड फ्राइडे, भोलिपल्टको दिन शुक्रबार गुड फ्राइडे येशू ख्रीष्टलाई क्रुसमा टङ्गाइयो। त्यस पछाडि येशू ख्रीष्टको बौरी उठाइको दिनलाई चाहिँ इस्टर भनेर भन्छ अघि। तर वास्तवमा इस्टर भन्ने चाहिँ बाइबलमा एउटै जग्गा मात्र पाइन्छ, त्यो प्रेरित 12:4 छ, किङ जेम्स भर्जनमा, त्यो पनि अङ्ग्रेजीमा अघि। अनि बाइबलका विद्वानहरूले अघि भन्छन् त्यो एउटा गलत उल्था हो, मिस के भन्छ त्यसलाई, रङ ट्रान्सलेसन छ त्यहाँ। त्यो चाहिँ त्यहाँ के भन्छ यो इस्टर हुनु हुँदैन थियो, त्यहाँ चाहिँ पासओभर हुनुपर्थ्यो भन्ने कुरा छ है त। जे होस्, तर पनि अब आज हाम्रो समाजमा भनौँ कि सारा विश्वमा नै गुड फ्राइडे अनि इस्टर मनाएको देख्छौँ। अनि इस्टरको अर्थ चाहिँ येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको दिन भनेर मान्यता छ अघि। त्यसरी पनि त्यसलाई मनाइएको देख्छौँ। तर वास्तवमा त्यो येशू ख्रीष्टको क्रुसिफिक्सनको समय भयो, रेजरेक्सनको समयहरू चाहिँ निस्तार चाड मनाउने समयमा परेको हामी पाउँछौँ है त मित्रहरू है। त्यति नै बेला येशू ख्रीष्टको क्रुसिफिक्सन पनि भयो। अनि बाइबल अनुसार येशू ख्रीष्टलाई नै निस्तारको पाठो पनि भनिएको छ, अर्थात् बलिको पाठो भनेर पनि हामीले यहाँ पनि पढ्यौँ, बलिको पाठो भन्ने कुराहरू अघि। त्यो यस्ता कुराहरू छ मित्रहरू है त। अनि अब यो निस्तार चाड चाहिँ को बारेमा चाहिँ कहाँ चाहिँ किङ जेम्स भर्सनमा चाहिँ कहाँ मेन्सन भयो, कति बेला मेन्सन भयो भन्दा चाहिँ प्रेरितको किताबमा हामी पाउँछौँ, एक्ट्स च्याप्टर 12 भर्स नम्बर 4 मा हामी पाउँछौँ है त, प्रेरित 12:4 मा। त्यति बेला चाहिँ पत्रुस पकडा परेको छ मित्रहरू। यो घटना चाहिँ फेरि अब येशू ख्रीष्टको के अरे रेजरेक्सन पछाडि, येशू ख्रीष्ट स्वर्गारोहण भइसके पछाडि पनि झन्डै झन्डै 10-12 वर्ष पछाडि पत्रुसलाई पक्रिएको छ। त्यति बेला चाहिँ उसलाई जेलमा हालेको छ। त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। त्यो निस्तारको समय चलिरहेकोले गर्दाखेरि चाहिँ निस्तारको चाड सिद्धिएपछि चाहिँ उसलाई पब्लिकमा ल्याउने भनेर चाहिँ त्यहाँ एकजना शासकले, रुलरले या राजाले भनौँ भनेको कुरा, उनले त्यसरी विचार गरेको कुरा हामी पाउँछौँ है त। सो त्यति बेला चाहिँ त्यहाँ इस्टर भन्ने वर्ड त्यहाँ युज भएको छ है त, किङ जेम्स भर्सनमा हामीले पायो भने है मित्र। सो यी कुराहरू छ मित्रहरू। आज हामीले यो निस्तार चाड के हो होइन, किन मनाइन्छ भन्ने कुराहरू हामीले पढ्यौँ। अनि यो अन्तिम विपत्ति पनि पढ्यौँ है त, यहाँसम्म पढिसकेका छौँ। अब यसरी नै हामी भोलि हाम्रो पाठलाई अगाडि लानेछौँ है त। भोलि हाम्रो प्रस्थानको 13 अध्यायलाई पढ्नेछौँ। हवस्, आजलाई भने हामी अहिले यहीँ राखौँ।